म्याग्दीको गुर्जा, लुलाङ, मुदी, चिमखोला, कुइने मङ्गली लगायत उच्च पहाडी गाविसका मह सिकारीहरू हिजो आज भिर पहराबाट मह निकाल्न व्यस्त छन्। वैशाखमा बेसीका भिर पहराबाट मह शिकार सुरु गर्ने सिकारीहरू बर्खा सिजनमा लेकसम्म पुग्ने गर्छन्। तारे भिरमा रसीमा तुर्लुङ्ग झुन्डिएर पहाडको कोप्चा र पहराबाट महको शिकार गर्ने काम निकै जोखिमयुक्त मानिन्छ। गाउँलेहरूले समूहमा पालो नै लगाएर अक्करे भिरमा मह निकाल्ने गरेका छन्।
पाँचै गाग्री आउला भन्ने हाम्रो अनुमानित त्यति छ। हुनसक्छ त्योभन्दा बढी आउन सक्छ अथवा त्योभन्दा कमी आउन सक्छ। अब हामी काट्ने सुरुवात गरिरहेका छौँ। हाम्रो पार्टीको पराङ्गी पाले भाइले अब यो तालालाई तल भुइँमा खसाल्ने कार्यक्रम भइरहेको छ।
भिर महको माग उच्च भएपछि म्याग्दीमा मह शिकार फस्टाउँदै गएको छ। पहराबाट निकालिने मह खरिद गर्न सहरी क्षेत्रका ग्राहकहरूले पहिले नै पेस्की दिएर खसोखास गर्छन्। जङ्गलमा जडीबुटीयुक्त फुलका रस खाएका भिर माहुरीले उत्पादन गर्ने मह औषधि हुने भएकाले माग बढ्नुका साथै मूल्य समेत राम्रै पाउने गरेको स्थानीयको भनाइ छ।
पहिला पहिला कोरिया पनि पुग्यो, आजभोलि नेपालदेखि हो सबैले खाने चाहन्छ क्या। नेपाल, बिनी, बागलुङ, तागम, दरबाङ जम्मै खोजी गर्छ। यहाँ अहिले धेरै आयो लाने हो कि अलिअलि आयो उहीँ गाउँमा खान्छन्, आफू आफूको भाग हुन्छ, आफू आफूले खान्छन्। र तरुणलाई यही 1 लिटरको 10 पाथी 9 पाथी धान पर्छ।
आय आर्जनको हिसाबले मह शिकार सम्भावनायुक्त पेसा भए पनि सुरक्षित र व्यवस्थित भने हुन सकेको छैन। मह शिकार गर्न प्रयोग गरिने धेरैजसो प्रविधि परम्परागत नै छन्। महको प्रशोधन गर्ने उपकरण, ज्ञान, सिप र प्रविधि भित्रन नसक्दा जोखिमयुक्त बन्नुका साथै मौरी संरक्षणमा समेत चुनौती देखिएको छ।
यसरी यो मह निकाल्ने काम जोखिम पनि छ र एकदम साहसिक काम पनि हो। तर यसलाई अहिलेको पुस्ताहरूले अलिक कम मात्रामा लिने चलन छ। पछिल्ला पुस्ताहरूले कम मात्रामा यसको उपभोग गरेको पाइन्छ। यसलाई अलिकति आधुनिकीकरणसँगै बजारमा अलिकति बजारीकरणको व्यवस्था गर्न पाए यसको भविष्य चाहिँ राम्रो छ।
म्याग्दी जिल्लाका उच्च पहाडी र लेकाली क्षेत्रमा परम्परागत रूपमा मह शिकार गरिँदै आएको भए पनि यसको एकिन तथ्याङ्क सङ्कलन र अध्ययन अनुसन्धानको काम भएको भेटिँदैन। मह शिकारलाई व्यवस्थित, सुरक्षित र प्रविधियुक्त बनाउन सके आय आर्जनका साथै आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनका लागि समेत अवसर मिल्ने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।